एकदमै सारांशमा भन्दा नेपालको समग्र राजनीतिक कोर्स एउटा निर्णायक सङ्कटको बिन्दुमा पुगेको छ, उभिएको छ। एउटा वैधानिक सरकारबाट एउटा अन्तरिम सरकारको अवस्थाबाट मुलुक अगाडि बढिराखेको छ। यो कति वैधानिक छ छैन, संवैधानिक कानुनी हिसाबले यो कति उपयुक्त छ छैन, संवैधानिक छ छैन, यो राजनीतिक ढङ्गबाट हामीले हेर्दाखेरि यो असंवैधानिक होला, असंवैधानिक हामी प्रष्ट ढङ्गले भन्छौँ। यसको परीक्षण हुँदै जाला। हामीले जे यो बिचको समयमा देख्यौँ, आम मानिसहरू, त्यो आम मानिसभित्र राज्यका विभिन्न जिम्मेवारीमा रहेका व्यक्तिहरू पनि एउटा त्रासमा, भयमा, डरमा भएको जस्तो हामी महसुस गरिरहेका छौँ। एउटा समग्र राजनीतिक अभियन्ताहरू, कार्यकर्ताहरू, नेता वा शुभचिन्तकहरू पनि आफ्ना विचारहरूलाई स्वतःस्फूर्त ढङ्गबाट सत्यका बारेमा सत्य कुराको एडभोकेसी गर्नका लागि पनि कता कता डर मान्नुपर्ने, भय मान्नुपर्ने त्यो परिस्थिति सिर्जना भइरहेको छ। यसले के देखाउँछ भन्दा सरकारको चरित्रबाट, सरकारको क्रियाकलापबाट नागरिकहरूमा, आम जनताहरूमा डर र भयबाट उहाँहरू मुक्त हुन सकिरहेको छैन। त्यस कारणले गर्दा मेरो एउटा आग्रह के हो भने यो चिजबाट मुलुकमा दण्डहीनता मौलाउन सकिँदैन। मुलुक विधिको शासन मार्फत अगाडि जान्छ। परिभाषित जिम्मेवारी जो जे हो, राज्यका अङ्गहरूले सोही बमोजिम आफ्ना कामहरू गर्न सक्छन्, गर्न पाउँछन्, गर्ने गर्दछन् र गर्न उसले सहज ढङ्गबाट, निष्पक्ष स्वतन्त्र ढङ्गबाट पाउँछन् भन्ने कुराको एसुरेन्स सरकार मार्फत हुनु जरुरी छ। तर घटनाक्रमले त्यो देखिराखेको छैन। एकाध मान्छेहरूलाई के लाग्छ, दुई पाँचजना भिडहरूलाई के लाग्छ, त्यसका आधारबाट लामो ठुलो बलिदानबाट 60, 65, 70 वर्षको बलिदानबाट आएका संविधान पनि च्यातिदिउँ कि जोगाइदिउँ भनेर दोधारमा पर्ने कोही भिडले भनिदिन्छ। तिनै व्यक्तिहरू विभिन्न ढङ्गबाट विभिन्न ठाउँहरूमा प्रवेश गरेको, निर्देशन दिएको, राज्यका औपचारिक अथोरिटीहरूलाई अनधिकृत मानिसहरूले अनधिकृत ढङ्गबाट प्रवेश दिएर, खुलमखुला महत्त्व दिएर अनधिकृत निर्देशन दिने कुरा, राज्यका सूचनाहरू माग गर्ने कुरा, के भयो के भएन भन्ने कुराको एउटा माथिल्लो तहको अथोरिटीले जस्तो तल अर्डरहरू जारी गर्ने कुरा, त्यो किमार्थ यो लोकतान्त्रिक शासन व्यवस्थामा, लोक कल्याणकारी शासन व्यवस्थामा विधिको शासनको एडभोकेसी गर्ने हामीहरूको लागि त्यो उपयुक्त कुरा होइन। हामीले उपयुक्त देखिरहेका छैनौँ। यसमा मुख्य दोषी भनेको सम्बन्धित मन्त्रालय र तिनको नेतृत्व नै हो। त्यस कारणले गर्दा भिडलाई, अराजकतालाई फेरि पनि शक्ति वा सामर्थ्य हो मेरो भन्ने ढङ्गबाट हामी कहीँ कतैबाट कसैले सोचेर अगाडि बढ्न चाहिरहेका छौँ भने हामी फेरि पनि मुलुकलाई एउटा दिशाहीनतातर्फ लैजानका लागि उद्धत छौँ भन्ने कुरा हामीले बुझ्नुपर्छ। हरेक सरकारको जिम्मेवारीमा रहेका राजनीतिक नेतृत्वले पनि खास कसलाई कुन तहमा कसरी भूमिका दिने वा नदिने, स्पेस दिन मिल्ने हो होइन, कसलाई कुन ठाउँसम्म प्रवेश गराउन मिल्ने हो होइन, कसको निर्देशन लिने हो होइन, यो कुरामा सम्बन्धित नेतृत्वले पनि ख्याल गर्नुपर्छ। मैले यसो हेर्दाखेरि के पाउँछु भन्दा हिजो अस्तिका केही सामाजिक सञ्जाल र सार्वजनिक मिडियाहरूमा पनि हामीले आएका देखेका छौँ। जे दृश्यहरू देखिँदाखेरि हामी ब्युरोक्रेसीको मन पनि अमिलो भएको, तिनको मनोबल कमजोर हुँदै गएको, सुरक्षा संयन्त्रको कमजोर भएको हामी पाउँछौँ। त्यसकारण यस्ता गलत कुराहरूलाई प्रश्रय दिने कुरा हुँदैन। राज्यलाई हामी कतातर्फ लैजान खोज्दैछौँ, राज्य हामी कसरी चलाउन खोजिरहेका छौँ, राज्य भनेको के हो, राज्यका अङ्गहरू भनेको के हो, राज्यका अथोरिटीहरू भनेको के हो, परिभाषित जिम्मेवारी भनेको के हो, यी सबै कुरालाई ख्याल गरेर भोलिका दिनमा, किनभने भोलिका दिनमा गलत नजिर बसालिदिने गरी कोही कसैले आजका दिनमा भूमिकामा छु भन्नेहरूले गलत क्रियाकलाप गर्ने कुरा चाहिँ त्यो किमार्थ स्वीकार्य हुन सक्दैन। त्यस्ता कुराहरूलाई गम्भीरताका साथ हामीले लिन्छौँ, लिनुपर्छ। यस्ता कुराहरूमा म फेरि पनि आग्रह गर्न चाहन्छु, राज्यका अङ्गहरूले निष्पक्ष ढङ्गबाट, भयरहित ढङ्गबाट, स्वतन्त्र ढङ्गबाट जनताको सेवा गर्न पाउने परिस्थितिको विकास गराउनु अहिलेको चाहिँ सरकारको पनि दायित्व, जिम्मेदारी, कर्तव्यभित्र पर्छ। आम नागरिकले शान्तिपूर्ण ढङ्गबाट, भयरहित ढङ्गबाट संविधानले दिएका अधिकार बमोजिम काम क्रियाकलापहरू गर्न पाउने, उपभोग गर्न पाउने त्यो अथोरिटी, त्यो चाहिँ अधिकार उपभोग गर्न पाउनुपर्छ। त्यसको लागि उपयुक्त सहज वातावरण बनाउनुपर्छ। प्रतिशोधको आधारबाट होइन, बदलाको भावबाट होइन, एउटा सामाजिक पुनर्मिलन सहिष्णुताका आधारबाट मुलुकलाई अगाडि लैजानुपर्छ। ठुलो चुनौतीमा हामी फस्दैछौँ। हामीमा अब ठुला ठुला लगानी आउने स्थिति कमजोर हुन सक्नेछ, त्यसले बेरोजगारीको ठुला समस्याहरू सिर्जना गर्न सक्ने खतरा छ। ठुला ठुला चेन बिजनेस हामी कहाँ भित्रिँदै थियो, ती क्रमशः अब रोकिने खतरा छ, बाहिरिने खतराहरू छन्। यसले नेपाल एउटा निकै ठुलो एउटा इकोनोमिक क्राइसिसमा पनि जाने खतराहरू छ। त्यसले गर्दा अन्तर्राष्ट्रिय विश्वसनीयताहरू नेपालप्रतिको कमजोर हुँदै गएको अवस्था छ। विश्वमा रहेका नेपालीहरूप्रति यसले काहीँ न काहीँ असर पुर्याउँछ। यी समग्रताबाट हामीले सिकेर एउटा राम्रो एउटा चाहिँ भावका साथ, सकारात्मक दृष्टिकोणका साथ मुलुकलाई अगाडि बढाउने कुरामा हामी साझा ढङ्गबाट अगाडि बढ्नुपर्छ, प्रतिशोधको आधारबाट होइन। र राज्यका अङ्गहरूलाई कोही अमुक सरकारी राज्यका औपचारिक संस्थाहरूलाई काहीँ कतै गैर सरकारी माध्यमबाट कोही कसैको इन्ट्रेस्ट, भेस्टेड इन्ट्रेस्टबाट परिचालित ढङ्गबाट राज्यलाई दुरुपयोग गर्न दिने कुरा किमार्थ त्यो स्वीकार्य हुन सक्दैन। त्यो कुरा गम्भीर कुरा हो।